दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अब की बार 400 पार भन्दै दुई तिहाईको सपना देखेका नरेन्द्र मोदी एकल बहुमतमा समेत पछारिएर गठबन्धनको आडमा तेस्रोचोटि भारतको प्रधानमन्त्री बनेका छन्। उनले नेतृत्व गरेको इन्डिया गठबन्धनको साथमा, एनडिए गठबन्धनको साथमा देशको नेतृत्वमा पुगेका उनले आजै शपथ ग्रहण समेत गरेका छन्। तर विगतमा भन्दा योपल्ट उनलाई त्यति सहज छैन। प्रतिपक्षी बलियो बनेको छ। बहुमतको बलमा राज्य संयन्त्रमा फैलिआएको आतङ्क कम हुनेछ। मिडियाहरू नै पनि गोदी मिडियाबाट अलिक आलोचक हुन सक्ने सम्भावना छ। भलै नेपालमा भन्दा त्यहाँ परिपक्व गठबन्धन संस्कृतिका कारण उनको सरकार पूर्ण कार्यकाल चल्नेमा कम शङ्का नै छ, अथवा भनौँ त्यो चल्छ भन्ने आशा बढी छ। अर्थात् मोदीलाई हारेको प्रधानमन्त्रीको संज्ञा दिइए पनि बाघले घाँस खाँदैन भन्ने प्रकारले समेत ब्रान्डिङ र विज्ञापन गर्ने काम भइरहेको छ। जुन उनले आगामी कदमले तय गर्दा, उनका आगामी कदमले उनी घाँस खान्छन् खाँदैनन् भनेर तय गर्दा प्राय छिमेकीसँगको शत्रुतापूर्ण सम्बन्ध सुधार्नेदेखि आफ्नै गठबन्धनलाई सन्तुलित बनाउँदै नागरिकलाई आशा देखाउनु कम चुनौतीपूर्ण छैन। यसले उनलाई नङ्ग्रा बिनाको बाघका रूपमा अर्को पक्षले विश्लेषण गर्दा त्यसमा नेपालको समेत विषय जोडिएको छ। मोदीले चाहे जस्तै सिट आएको भए हिन्दुत्वको मुद्दादेखि अन्य धेरै प्रभाव नेपालमा पर्ने विश्लेषण गरिँदा उनको कमजोर संसदीय धरातलले कति फरक पार्छ चासो छ। मुख्य कुरा त अयोध्याकै क्षेत्रमा उनका उम्मेद्वार हारेका छन् भने हिन्दुत्वलाई स्थापित गर्ने उनको सपनामाथि नै प्रहारका रूपमा आलोचक भारतीय मिडियाहरूले यसलाई व्याख्या गरिरहेका छन्, जसले उनी जबरजस्त बन्ने र नेपालमा समेत हिन्दू धर्मसहित राजतन्त्रको उदय हुने सपना देख्नेहरू भने निराश बनेका छन्। त्यस्तै सत्ता नै परिवर्तन हुने केहीको आशा अधुरो हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त तेस्रो कार्यकालका लागि त्यति बेलै मोदीलाई शुभकामना नै दिएका थिए। त्यसलाई कमजोर नै भए पनि मोदीको सदाशयता र भारतका लागि कम्फर्टेबल सरकारको सन्देशका रूपमा हेरिँदा उनको नजरमा पर्ने प्रचण्डको प्रयासका रूपमा समेत हेरिएको छ। जहाँ राजनीतिक विश्लेषकहरू समेत एमाले अध्यक्ष केपी ओलीसँग बिग्रिएको सम्बन्ध, निर्णय लिन नसक्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हालतसँग समेत यो सिक्वेन्सलाई जोड्छन्। यसले भारतीय जनता पार्टीको नेपालमा आफ्नै विश्वास पात्र नभए पनि बाध्यता र आवश्यकताले प्रचण्ड नै अहिले बलियो बनेको उनीहरूको तर्क छ। यसै सन्दर्भमा मोदीको शपथ ग्रहणमा भाग लिने थोरै विदेशी राष्ट्र प्रमुखमा प्रचण्ड समेटिएका छन्। कूटनीतिक रूपमा यसले खासै प्रभाव नपार्ने तर्कका बीच देशमा कमजोर भए पनि हामी साथै छौँ है भन्ने सन्देश दिने जसरी प्रचण्ड भारतमै छन्। यसले के प्रचण्डको सरकार बलियो बनेको हो? उनको भारत भ्रमण र नेपाली राजनीतिक परिदृश्यको सम्बन्ध के हो? के मोदीको उपस्थिति हिजोका दिनमा चाहिँ जबरजस्त बन्छ? बलियो विपक्षी र त्यसको नेपालको प्रतिपक्षीसँगको सम्बन्धको डरमा प्रचण्ड छन् त? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। एकै शब्दमा भन्दा भारतमा तेस्रो कार्यकालका लागि मोदीले सत्ता सम्हाल्दै गर्दा नेपालमा पर्ने विविध त्यसको प्रभाव, विविध पक्षमा पर्ने प्रभाव र आयामहरूका बारेमा चर्चा गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रचण्डको हतारोबाट। मोदीको संसदीय धरातलले नेपाली राजनीतिमा समेत निर्देश गर्ने विश्लेषणका बीच उनले आफ्नै देशमा चमत्कार गर्न त सकेनन्, तर गठबन्धनकै सहारामा सही उनी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्दा नेपाली प्रधानमन्त्री दिल्ली पुगेका हुन्। स्रोतका अनुसार प्रचण्ड र मोदीबीच एक्ला एक्लै भेटको समय तय भएको छ। भेटमा दुई देशको समसामयिक विषयमा छलफल हुने बताइएको छ, जसलाई मुर्रा र गेरु वस्त्रबाट भारतसँग बनाएको सम्बन्धमा जुन आएको परिवर्तन छ, समीकरणमा परिवर्तन आएपछि जुन चिसिएको छ त्योसँग समेत जोडिएको छ। अर्थात् भूराजनीतिक विज्ञहरूका भाषामा नेपालमा भाजपाका विश्वासिला पात्र नभए पनि भएका मध्ये आफू बलियो पात्र भएको प्रमाणित गर्ने प्रचण्डको दाउ शपथ ग्रहण समारोहले पुरा गर्ने विश्लेषण गरिएको छ। एक वर्षअघि जेठ 17 गते भारत भ्रमण गएका उनको 2079 पुसमा प्रधानमन्त्री नियुक्त भएपछि यो दोस्रो भारत भ्रमण हो भने अहिले उनले भारतसँग राम्रो आँकडा नभएको एमालेलाई बोकिरहेका छन्। त्यसमा पनि उनले सत्ता सञ्चालनमा एमालेकै अवरोध खेपिरहेका छन्। त्यस्तै सत्तारूढ दलहरू नै भिडिरहेका बेला काङ्ग्रेस गठबन्धन फुटाउने तर प्रचण्डलाई नबोक्ने रणनीतिमा छ। यसले नटेक्ने आगो नसमाउने आगो भएका उनी बाध्यताकै कारण वर्तमान समीकरणको विकल्प खोजिहाल्न सक्ने अवस्थामा पनि छैन। यो अवस्थामा भारत भ्रमणबाट नयाँ बाटो तय हुन सक्ने वा निकास निस्कनेसँग उनको आशा भएको बुझ्न गाह्रो छैन। जहाँ भूराजनीतिक मामलाका जानकार गोपाल प्रसाई पनि भारतमा मोदी कमजोर जस्तो देखिए पनि अवस्था त्यस्तो नभएको बताउँछन्। यसको अर्थ केही समय आन्तरिक राजनीतिमा रुमलिए पनि त्यसलाई मोदीले बढाउने सक्रियता विगतमा भन्दा कम नहुने उनको आकलनका बीच तरबारको धारमा हिँडिरहेका प्रधानमन्त्रीले उनैलाई फकाउनु नौलो नभएको बुझ्न गाह्रो छैन। कतिपयले यसलाई ओली बोकेका कारण सशङ्कित भारतलाई प्रचण्डले प्रष्ट पार्न खोजेको मिसन समेत भनेका छन्, तर भूराजनीतिक मामिलाका जानकार प्रसाई भने यो मान्न तयार छैनन्।
प्रत्यक्ष कसैलाई फाइदा घाटा भन्दा पनि ओलीजीको चाहिँ यो अलिकति स्टन्टबाजी मात्रै हो, किनभने उनी एन्टी इन्डियन उसमा जानै सक्दैनन्। जाने भएदेखि रातोरात एउटा आफ्नो प्रोटोकल पनि बिचेर एउटा चाहिँ खुफिया एजेन्सीको प्रमुखलाई चाहिँ निवास, सरकारी निवासमा, प्रधानमन्त्रीको सरकारी निवासमा चाहिँ बोलाएर कुनै मिडिया सिडियालाई जानकारी रातभरि गुप्तगु गर्ने थिएनन्। त्यो गुप्तगु के भयो अहिलेसम्म कुरा आएको छैन, हेर्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि मोदीजीको उदयले चाहिँ ओलीलाई त्यति ठुलो धेरै असर त पर्दैन। तर एउटा कुरा के भने जो उनको व्यवहार र मुख बोलीमा जो फरक छ नि, बाहिर चाहिँ एकदम उग्र इन्डियन एन्टी इन्डियन कुरा गर्ने, घोर राष्ट्रियता कुरा गर्ने, भित्रभित्र चाहिँ सरेन्डर गर्ने होइन, यी कुराहरूमा चाहिँ अब चाहिँ किता क्लियर गर्न चाहिँ हुन्छ। जे भन्छ त्यही गर, जे गर्छौ त्यही भन भन्ने चाहिँ बीजेपीले त्यसमा चाहिँ त्यो कुरामा चाहिँ लाग्छ। जे बोल्छौ त्यो कुरा गर, जे पुरा गर्छौ त्यो मात्रै बोल, त्यो चाहिँ नीति बीजेपीले लिन्छ जस्तो मलाई लाग्छ।
हुन त प्रधानमन्त्री मोदीले अघि सारेको 5 सको अवधारणामा अघि बढ्ने भाजपाको भनाइ छ। सम्मान, शान्ति, संवाद, सहयोग र समृद्धिलाई उसले यो अवधारणामा समेटेको छ। त्यसमा सोझै नेपालको चर्चा गरिएको छैन। यद्यपि छिमेकलाई प्राथमिकता दिने विदेश नीतिलाई निरन्तरता दिने भाजपाको योजना छ। त्योभन्दा महत्त्वपूर्ण विषय मोदी नेतृत्वको गठबन्धनमा महत्त्वपूर्ण दल जनता दल युनाइटेड हो। त्यसका नेता बिहारका नीतिश कुमार छन्, जसलाई नेपाल बुझ्ने नेता मानिन्छ। त्यसको फाइदा उठाउन सकिने प्रचण्डमा एउटा विश्वास देखिँदा विपक्षी बलियो भएको डर समेत कायम छ। जहाँ भारतको स्वतन्त्रता आन्दोलनदेखि नै त्यहाँका समाजवादी र काङ्ग्रेस सहितका दलहरूसँग नेपालको नजिकको सम्बन्ध छ। लामो समयदेखि यो शक्ति कमजोर भन्दा यो मोदीलाई नै मान्दा पुग्ने खालको यो अवस्था बनेको थियो। जुन शक्ति अहिले दह्रो विपक्षीका रूपमा भारतमा उदाउँदा त्यसको स्वजातीय प्रभाव मोदीबाटै कम गर्नुपर्ने बुझाइमा प्रचण्ड देखिन्छन्। यता भूराजनीतिका अर्का जानकार प्राध्यापक डाक्टर दिनेश पौडेल पनि मोदीको पार्टी सानो भए पनि कमजोर नभएको बताउँछन्। यद्यपि अहिलेको भारतीय चुनावको नतिजा र मोदीको हैसियत नेपालका लागि फाइदाजनक रहेको र नेपालमा पनि प्रचण्डकै सरकार उनका लागि कम्फर्टेबल भएको उनको तर्क छ।
नरेन्द्र मोदी, बीजेपी अथवा भारतीय सरकार, भारतीय ब्युरोक्रेसी नेपाल जस्तो साना देशप्रति अनुदार छ र विशेष गरी नेपाल चाहिँ उनीहरूको हाम्रो यो खुबिलाकै चिज हो, अरूले यसमा हेर्नु पनि हुँदैन, हाम्रै हो यो भन्ने एउटा हैकमवादी सामन्तवादी भू राजनीतिबाट ग्रसित अवस्था छ। अब अहिले नरेन्द्र मोदीले जितेको के इम्प्याक्ट छ त भन्दा अब नरेन्द्र मोदी प्रधानमन्त्री भएको ठिकै छ नेपालको लागि अहिलेलाई, तर हारेका नरेन्द्र मोदी प्रधानमन्त्री हुनु नेपालको पक्षमै छ। अहिलेको भारतीय रिजल्ट नेपालको हितमा हो। यसले चाहिँ नि 400 सिट लिएर आएका मोदी हुन्थ्यो भने हामी त यतिखेर के अवस्था हुन्थ्यो होला, उनले चाहिँ जे भन्यो त्यही हुने, समग्रमा त हार्नुभयो नि, तपाईँको एजेन्डा हार्यो, हिन्दुत्व हार्यो। त्यसको मतलब के भने नेपाल अब त्यसको ऊ चाहिँ के छैन भने नेपालका प्रचण्ड पहिला गठबन्धनमा टक्क भने मान्थे, अहिले चाहिँ के गर्दैन भने एउटै हुन्, प्रचण्ड उनै हुन् जो चाहिँ समग्रमा प्रचण्ड प्रधानमन्त्री बन्नु भारतको लागि कम्फर्टेबलै हो। ती चाहिँ कस्ता देख्छु म प्रचण्ड भने उनले नेपाल भारतीय बल मिचाइ र थिचोमिचो जुन छ नेपाल लगायत छिमेकी साना देशहरूमा उनले न 52 सालमा कहिल्यै बोलेका थिए न अहिले बोलेका छन्, उनी निरन्तर त्यही उसमा छन्।
भारतीय लोकसभाको चुनावकै बेला नेपाली 100 रुपियाँमा चुच्चे नक्सा छाप्ने विषय होस् कि नेपालमा कम्युनिस्ट सरकारको विषयले होस्, भारत झस्किएकै छ। जहाँ नेपालमा कम्युनिस्ट पालेको भन्दै अमेरिकाले शङ्का गर्ने अवस्था यसै कमजोर मोदीको हैसियत अझ प्रश्नको घेरामा पर्नेछ। यही कारण पश्चिमा शक्तिले हारेको प्रधानमन्त्रीका रूपमा उनलाई व्यवहार गरे चीनतर्फ भारतको ढल्काई बढ्न सक्ने सम्मको विश्लेषण सुरु भइसकेको छ। यो परिस्थितिमा देशभित्रकै शक्तिकै बीच पनि थोरै सन्तुलन गुमे रसातलमा पुग्ने अवस्थामा रहेका प्रचण्डलाई छिमेकी फकाउनुको विकल्प छैन, जसका लागि हारेकै प्रधानमन्त्रीलाई समर्थन गरे जस्तो पनि देखिने शपथ ग्रहणको अवसर उनका लागि सुवर्ण मौका हुँदा सन् 2019मा सबैभन्दा शक्तिशाली बनेका मोदीले जति प्रभाव देखाउनु छ त्यति बेलै देखाइसकेको भन्नेहरू पनि छन्। यसको अर्थ अब उनको सिक्का नेपाली राजनीतिमा खासै नचल्ने पक्का हुँदा यो कार्यकालमा उनले बलियो विपक्षीको सामना गर्नुपर्नेछ, जुन अघि मैले भने त्यस्तै उनका पक्षधर भएका मिडियाहरूले पनि कोल्टे त फेर्ने होइनन् भन्ने शङ्कालाई पनि बलियो बनाएको छ। यदि त्यसो भए पाँचवटा दृष्टिबाट नेपाल हेर्ने भारतीय नजरमा कर्मचारी तन्त्र बलियो हुने एकाथरीको बुझाइ छ। त्यस्तै विपक्षी बलियो बनेको अहिलेको अवस्थाले नेपालमा पनि विपक्षमा रहेकालाई त्राण दिँदा यसले प्रधानमन्त्रीमा प्रचण्डको विकल्प नै खोज्ने अवस्था भने तय नगर्ने उनीहरू बताउँछन्। फलत अब भारतीय प्रभावले नेपालमा ठूला दलहरू एक ठाउँ उभिने अवस्था तय गर्न थालेको तर्क गर्छन् राजनीतिक विश्लेषक विज्ञान प्रसाई।
किन मोदीको डेभलपमेन्ट हुँदाखेरि अब प्रचण्डको साथसाथै काङ्ग्रेसलाई पनि छिराउन सक्ला, गोल्डन कोalition बनाइदिनलाई पनि उनीहरूले काङ्ग्रेसलाई पनि छिरायो भने अलिक चेक एन्ड ब्यालेन्स गर्न सक्छ है। कम्युनिस्ट कम्युनिस्ट भयो भन्दाखेरि इन्टरनेसनल उनीहरूको इमेजमा पनि मोदीलाई के लाग्छ भने तेरो त्यही छिमेकीमा त चाइनिज इन्फ्लुएन्स कम्युनिस्ट गभर्मेन्ट छ, तैँले केही गर्न सकेको छैनस् होइन। त्यो देखाउन भोलि उसलाई त क्वेसन गर्छन् नि त डेमोक्रेटिक कन्ट्रिजहरूले, त यो तेरो इन्फ्लुएन्स त आफ्नो रिजनमै रिजनल पावर हो भन्नेलाई तेरो आफ्नो रिजनमै तेरो इन्फ्लुएन्स छैन भने यो के गरिरह्यो, what can के गर्छस् त, how can you से भन्दाखेरि उसले त्यो कम्युनिस्टहरू मात्रै एक ठाउँमा छैन, त्यहाँ त चाइनाको इन्फ्लुएन्स छ नेपालमा। झट्ट हेर्दाखेरि चाइनाको इन्फ्लुएन्स देखिन्छ, दुईवटा कम्युनिस्टको त्यो गभर्मेन्ट लङ टर्म गयो भने त्यसको लागि पनि यो अघि एउटा इन्टरनल फ्याक्टर पनि काम गर्यो ग्रान्ड कोलिसनलाई होइन।
छ गभर्मेन्ट छ।
एउटा इन्टरनल फ्याक्टर के भने आफूलाई मच्ने कुरा पनि भयो, त्यो अघि डिस्कस गरेको।
आन्तरिक कुरा गर्दा
एक्सटर्नल फ्याक्टर पनि चाहिँ इन्डियालाई के भइदियो भने यसमा चाहिँ शेरबहादुर यो काङ्ग्रेसलाई पनि छिराउन पाए, एटलिस्ट काङ्ग्रेसको मात्रै त्यहाँ कहाँ छ र त्यो उसको मात्रै कम्युनिस्टहरूको मेन इन्फ्लुएन्स त डेमोक्रेटिक फोर्सेस पनि त छ नि त्यहाँ भनेर देखाउनलाई पनि त्यो ग्रान्ड कोलिसनको चाहिँ मैले यो दुइटै फ्याक्टरबाट हेर्दाखेरि यो ग्रान्ड कोलिसन हुने सम्भावना चाहिँ मोदीजीको उताबाट उदय भएर आइसकेपछि त्यो हुनसक्छ।
हुन त नेपाल मामिलामा भारतीय काङ्ग्रेस भाजपा भन्दा नरम नै भएको विश्लेषण गरिन्छ। अर्कातर्फ त्यतैतिरको लगानीमा साम्प्रदायिक हिंसा बढेको आशंका गर्नेहरू पनि छन्। फलत सत्तामा रहेर पनि मोदीको ओह्रालो यात्राले धर्मको राजनीति कमजोर बन्ने धेरैको आकलन छ। त्यस्तै उनमा निहित शक्ति समेत अब अन्य शक्तिमा छरिँदा नेपाली नेताहरूले आफूले मान्ने प्रभुमा समेत विविधता आउने तर्क गरिन्छ। यसले नेपालको राजनीतिक अस्थिरतामा भूमिका खेल्ने उनीहरूको डरका बीच नेपाल भारत सम्बन्ध झन कमजोर बन्नुमा मोदी सबैभन्दा बढी जिम्मेवार व्यक्ति हुन्। किनभने सीमा समस्या सुल्झाउन कूटनीतिक पहल गर्न मोदी बाधक बने। दुई मुलुकबीचको सीमा समस्या सुल्झाउन प्रबुद्ध समूहले अर्थात् इपिजीले तयार पारेको प्रतिवेदन बुझ्नै मानेनन्। चुच्चे नक्सा विवाद मोदीको विषय नै बन्न सकेन। नेपालले कूटनीतिक प्रयास गरेको भए पनि मोदीको बेवास्ता कारण यी विषय थप पेचिलो बनिरहेका छन्। स्थिर र बलियो सरकारको नेतृत्व गर्दा मोदीले चाहेको भए यी सबै विषयको समाधानका लागि गहन संवादको थालनी हुने थियो। साथै विवादित विषय सुल्झाउन उपयुक्त विकल्पहरू आउने थिए। तर अब अवस्था फेरिएको छ। मोदीको एकछत्र राज भत्किएको छ। मोदीको हरेक निर्णयमा अब सत्ता घटक दलहरूले पनि प्रभाव पार्नेछन् अथवा विपक्षीले पनि प्रभाव पार्नेछन्। मोदीको सबै निर्णय अनुमोदन वा कार्यान्वयन गर्ने सवालमा समेत पात्रहरू फेरिँदा कूटनीतिक दृष्टिले बार्गेनिङको अवसर थप बलियो हुन सक्ने देखिन्छ। सत्तारूढ दललाई ढाल बनाएर बार्गेनिङ पावरको प्रयोग गर्न सक्ने अवस्था बनेको छ, जसलाई प्रयोग गर्न सके भने देशभित्रै पनि बलियो बन्न सक्ने फाइदामा समेत प्रचण्ड हुन सक्छन्। तर वरिष्ठ पत्रकार युवराज घिमिरे यो भ्रमणलाई फरक तरिकाले व्याख्या गर्छन् र प्रचण्डले यसरी अवसर प्रयोग गर्न सक्छन् अथवा उनको भ्रमण त्यो अवसरका लागि उपयोग हुन सक्छ भन्नेमा उनी विश्वस्त छैनन्।
र भारतले त्यो बेलामा उसद्वारा आएको 12 बुँदेका जुन लक्ष्यहरू थिए, आर्थिक समृद्धिदेखि लिएर सुदृढ लोकतन्त्रदेखि लिएर स्थायित्व, शान्ति भन्ने, त्यो हासिल नभएपछि नेपाली पिपुलले चाहिँ चाहिराखेका छन्, उनीहरूले जसरी यसको समीक्षा हुनुपर्छ भनेका छन्, त्यो नेपालले गर्छ भनेदेखि हामीले त्यसलाई प्रोत्साहित गर्नुपर्छ भन्ने मान्यता भारतले राख्यो भने त्यो भारतको पक्षमा पनि जान्छ। नत्र नेपालमा भारतले युरोपियन र अमेरिकनहरूलाई बोकेर ल्याएपछि चाइना उनीहरूभन्दा धेरै शक्तिशाली भएर आइसकेको छ। प्रचण्डप्रति उनीहरूको कुनै आस्था छैन। उनले प्रचण्ड भारतले चाहेको भनौँ न प्रचण्डको र देउवाको एलायन्स रहिरहेको छ, त्योभन्दा बाहिर गएर उनी ओलीसँग नजिक छन्, सत्ता चलाइरहेका छन्। अब त्यसले गर्दाखेरि यसले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। कुनै रिप्रेजेन्टेटिभ जानु राम्रो हो।
जे होस्, भारतमा मोदी बलियो हुन् कि कमजोर, उनको पूजा नगरी पद जोगाउन नसक्नेमा प्रचण्ड पक्का छन्। जहाँ यही पक्ष बलियो भनेर आफू सत्ताविहीन हुन त पर्दैन भन्ने डर सायद ओलीमा पनि होला। त्यस्तै केही भइहाल्छ कि भन्ने आशामा काङ्ग्रेस पनि हुँदो हो, जुन प्रमुख प्रतिपक्षीका रूपमा स्वाभाविक मानिँदा आफै अस्थिरताका गन्जागोलको सामना गर्नुपर्ने मोदीको अवस्था नेपालमा पनि अझ गन्जागोल गर्नेतर्फ केन्द्रित नहोला भन्न सकिँदैन। आखिर देशको सुरक्षाको जिम्मा नै अरूको इसारामा चल्ने पात्रलाई दिएपछि हामीले भोग्ने भनेको यही नै हो। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।